नमस्कार। मकर राशि हुनुहुने जनहरूका लागि भदौ महिना कस्तो छ भन्ने विषयमा चर्चा गर्छौँ। तपाईका लागि स्वास्थ्य, शिक्षा, रोजगार, व्यापार, व्यवसाय, देश विदेश, इक्जाम, कम्पिटिसन आदिको क्षेत्रमा तपाईको प्रभाव र वर्चस्व कस्तो रहनेछ आजको श्रृङ्खलामा हामी चर्चा गर्छौँ। सर्वप्रथम त नयाँ व्यवसाय थालनीका लागि यो समय एकदम नै लाभप्रद देखिन्छ। तपाई कुनै पार्टनरसिपमा कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईका लागि पार्टनरसिप अझ बढी मजबुत र स्ट्रङ भएर जान सक्ने आधारहरू छन्। प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सुधारोन्मुख समय देखिन्छ। एकअर्कालाई बुझ्ने, एकअर्काका भावनाहरू महसुस गर्ने खालको समयका रूपमा पनि तपाईका लागि जोडिएको छ। विशेष त यस बेलामा तपाई विद्यार्थीजनहरूका लागि थोरै कठिन समय हो। तपाई कुनै इक्जाम, कम्पिटिसन आदि कुराहरूमा सहभागी बन्दै हुनुहुन्छ भने अपेक्षा गरे जस्तो नतिजा र परिणाम प्राप्त गर्न गाह्रो छ। आफ्ना कम्पिटिटरको तुलनामा जति मेहनत वा जति प्रयास गरे पनि सोचे जस्तो अपेक्षा वा परिणाम प्राप्ति गर्न तपाईलाई गाह्रो छ। त्यो भलै विद्यार्थीजनका लागि होला वा तपाई इक्जाम कम्पिटिसनमा सहभागी बन्दै हुनुहुन्छ तपाई जनका लागि होला वा कुनै पनि इन्टरभ्यूहरू फेस गर्दै हुनुहुन्छ भने तपाईका लागि पनि सो कुरा लागू हुने देखिन्छ। विशेष त यस समयमा तपाईले निर्णयहरू लिँदै हुनुहुन्छ भने सम्भवतः अर्को महिनालाई पोस्टपोन गर्न सक्नुहुन्छ भने धेरै राम्रो। विशेष यस महिनामा तपाईलाई पेटसँग सम्बन्धित समस्याहरूको महसुस बढी गर्नुपर्ने देखा पर्छ। यस मानेमा अलिकति ध्यान दिनका लागि सुझाव दिन चाहे। अलि चुनौती, सङ्घर्ष ज्यादा यहाँको जीवनमा महसुस हुन सक्छ। विशेष त तपाई कुनै जागिरमा इन्भल्भ हुनुहुन्छ भने आफ्नो जागिरका कारणले राम्रो प्रभाव र वर्चस्व बढाउन सक्ने आधारहरू बनाइरहेको छ। आफूभन्दा सिनियर व्यक्तिहरूलाई प्रभावमा पार्न सक्ने र दबावमा पार्न सक्ने क्षमता तपाईका लागि यस महिनामा बनिरहेको देखिन्छ। विशेष त तपाई कला साहित्यमा रुचि राख्ने व्यक्तित्व हुनुहुन्छ वा कलाकारिताको फिल्डमा तपाई इन्भल्भ हुनुहुन्छ भने तपाईका लागि यस महिना नयाँ अवसर र अपर्च्युनिटी पाउने महिनाका रूपमा जोडिन्छ। विशेष लामा तथा छोटो दूरीका यात्राहरू तपाईका लागि बन्ने देखिन्छ। यस महिनामा तपाईले कुनै पनि कार्यहरू गर्न खोजिरहनु भएको छ भने कार्य सम्पादन शैली वा काम कार्य गरेर अरूलाई प्रभावित पार्न सक्ने क्षमता राम्रो देखियो। आर्थिक र फाइनेन्सियल पार्टमा यस महिनामा आर्थिक मामिलामा राम्रै प्रगति देखिन्छ। आउनुपर्ने ठाउँहरूबाट धन आउने, विगतमा फसिरहेको ठाउँबाट धनहरू प्राप्त हुने यस्ता खालका अवस्थितिहरू बनिरहेका छन्। विशेष यस महिनामा तपाई मेसिन, फलाम, कन्स्ट्रक्सनसँग सम्बन्धित फिल्डमा इन्भल्भ हुनुहुने व्यक्तित्वहरूका लागि राम्रो छ। सँगसँगै तपाई विशेष त कला साहित्यमा वा कुनै व्यापारमा इन्भल्भ हुनुहुने व्यक्तित्वहरूका लागि राम्रो छ। विशेष तपाई यदि शैक्षिक एजुकेसन कन्सल्टेन्सीसँग रिलेटेड फिल्डमा हुनुहुन्छ भने संयमित रहनका लागि अनुरोध गर्न चाहे। यदि सरकारी जागिरका लागि प्रयत्नशील हुनुहुन्छ कुनै पनि क्षेत्रमा रहेर भने तपाईका लागि अलिकति केही चुनौती देखिने हुँदा सावधान रहनका लागि अनुरोध गर्न चाहे। यदि वैदेशिक क्षेत्रका लागि कुनै प्रयास वा प्रयत्नहरू अगाडि बढाइरहनु भएको छ भने तपाईका लागि यस महिना अवरोधपूर्ण देखिन्छ। यस मानेमा वैदेशिक क्षेत्रको कार्यहरूलाई अगाडि बढाउनका लागि पनि त्यति उपयुक्त नदेखिएको महिनाका रूपमा जोडियो। पारिवारिक भेटघाट र जमघटको संयोग राम्रो देखिन्छ। भोजन प्राप्तिका योगहरू छन्। मिष्टान्न भोजन वा नयाँ लता वस्त्र कपडाहरू आभूषणहरू खरिद गर्न सक्ने संयोगहरू देखिन्छ। कुनै त्यस्तो बहुमूल्य वस्तुहरू खरिद गर्ने सोचमा हुनुहुन्छ भने यस महिना तपाईका लागि लाभप्रद देखियो। विशेष त नयाँ अवसर वा अपर्च्युनिटी मिल्नाले अलिकति साहस र आत्मविश्वास बढेर जान सक्ने महिनाका रूपमा तपाईका लागि जोडिन्छ। अलिकति स्वास्थ्यमा अलिकति ध्यान दिनु पर्ला। विगतमा कुनै स्वास्थ्य समस्याहरू थिए भने ती बल्झेर जान सक्ने आधारभूत कुराहरू तपाईका लागि देखिन्छ। विवाहका कुराहरू अगाडि बढ्न सक्छन्। दाम्पत्य जीवन वा प्रेम प्रसङ्गका सम्भावनाहरू अगाडि बढ्न सक्छन् र कुनै पनि तपाई पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने तपाईका लागि लाभकारी समय रहन सक्छ। यदि तपाईले यस महिनामा कुनै महत्त्वपूर्ण कामहरू गर्न खोज्दै हुनुहुन्छ भने शनिबारका दिन पारेर गरेको कार्यहरू राम्रो हुनेछ। तपाईका लागि लक्की कलरका रूपमा पहेँलो कलरलाई लिने गरिन्छ र कुनै पनि कार्यहरू प्रारम्भ गर्नुभन्दा पूर्व महादेवजीको आराधना गरेर कार्य गर्नुहुन्छ भने खास राम्रो हुनेछ। यो थियो मकर राशि हुनुहुने जनहरूका लागि भाद्र महिना कस्तो रहन्छ भन्ने विषयमा।